अहिले हामी कहाँनिर आइसकेको छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 मा आइसकेका छौँ, जुन थानकोटभन्दा अलिकता माथिपट्टि रहेको छ भने त्रिभुवन पार्कभन्दा अलिकता माथिपट्टि रहेको छ। हामी त्यो ठाउँमा आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी जुन यो चन्द्रगिरी नगरपालिकाभन्दा माथिपट्टिको डाँडा रहेको छ, चन्द्रगिरी डाँडा हो, त्यतापट्टिको एरियामा चाहिँ अहिले बाटोघाटोको निर्माणको कार्यहरू चलिरहेका छन्। जुन बाटो चितलाङ जोड्छ त्यो बाटोको अपडेट दिन गइरहेको छौँ। के छ, कस्तो छ त्यहाँको अवस्था अनि के कतिको मात्रामा कामहरू भइरहेका छन्, त्यसको हामी सम्पूर्ण जानकारी दिनको लागि हामी यो स्थानमा आइसकेका छौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 मा आइसकेका छौँ। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यो बाटो जुन तरिकाले बनाइएको छ यस्तै तरिकाले माथि पनि बनाउने कामहरू अगाडि बढाइएको छ, जुन निकै नै उकालो रहेको छ। त्यो उकालो बाटोमा चाहिँ कालो पत्रे गर्नको लागि त्यहाँनिर चाहिँ अहिले हालको लागि पुरै वालहरू लाउनेदेखि लिएर त्यहाँनिर सबै छाँटकाट गर्नेदेखि लिएर सम्पूर्ण कामहरू चलिरहेको छ। हामी त्यसको अपडेट दिनको लागि गइरहेको छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। तपाईँहरू यदि चितलाङ जान चाहनुहुन्छ भने चितलाङ जाने बाटो चाहिँ यो रहेको छ है। तपाईँहरू यहाँबाट पनि जान सक्नुहुन्छ। जुन यो थानकोट पुलिस चेकपोस्ट रहेको छ, थानकोट पुलिस चेकपोस्टबाट तपाईँहरू सिधै माथि चढेर यहाँ माथिबाट जान सक्नुहुन्छ। अनि यतापट्टिबाट पनि आउन सक्नुहुन्छ, यतापट्टि पनि बाटो रहेको छ जुन यो त्रिभुवन पार्क रहेको छ। त्रिभुवन पार्कभन्दा अलिकता वरबाट तपाईँहरू चढ्न सक्नुहुन्छ। अब बिस्तारै हामी यो बाटो हुँदै अगाडिपट्टि लाग्नेछौँ, के कस्तो छ अनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु, जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अब हामी यहाँबाट लाग्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो किसिमको रहेको छ। तलपट्टिको जुन एरिया बाटो रहेको छ निकै नै राम्रो, निकै नै सुन्दर तरिकाले बनाइएको छ। अलिकता उकालो छ, उकालो भएको कारणले गर्दा हामी चाहिँ अलिकता बिस्तारै जानेछौँ। केही छैन, हामी बिस्तारै नै जाने हो, बिस्तारै नै त्यहाँको अपडेटहरू दिने हो। तपाईँहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी राखेका छौँ भने यहाँनिर अगाडिपट्टि चाहिँ आर्मी क्याम्प रहेको छ अनि त्यसकै अगाडिपट्टिबाट हामी जानेछौँ। यो बाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बनाइएको छ, अति मजाले बनाइएको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। तलपट्टि यो चाहिँ पुरै आर्मी क्याम्प रहेको छ। हामी आर्मी क्याम्पभन्दा अलिकता माथिपट्टिबाट हिँडिरहेका छौँ। हुन त हामी धेरै ठाउँको यस्तै खालका अपडेटहरू दिने गरेका छौँ। तपाईँहरूलाई कस्तो के लाग्छ यसो सल्लाह सुझाव पनि दिनुहोला। कहिलेकाहीँ बोल्दाखेरि हामी रङ पनि बोलिरहेका हुन्छौँ, किनभने धेरै कुराहरूको ज्ञान हुँदैन हामीलाई पनि। सबै कुराहरू हामी ज्ञानहरू बटुल्दै बटुल्दै हिँड्ने गर्दछौँ। जति सकिन्छ त्यति बटुल्ने कोसिस गर्दछौँ, तर कहिलेकाहीँ चाहिँ हामी त्यो ज्ञान बटुल्ने क्रममा चाहिँ चुक हुन जान्छौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। हामी यहाँबाट लाग्दैछौँ। यो जुन एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ चन्द्रगिरी माथि चढ्ने बाटो रहेको छ। हामी केबल कारबाट जाँदाखेरि चाहिँ एकैछिन माथि चढ्न सकिन्छ भने केबल कार जुन माथि मन्दिर रहेको छ त्यो मन्दिर जानको लागि, गाडीबाट जानको लागि, बाइकहरूबाट जानको लागि चाहिँ यो बाटो तपाईँहरूले युज गर्न सक्नुहुन्छ। जुन हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। माथिपट्टि चाहिँ अहिले बाटो निर्माणको कार्यहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ अलिकता अप्ठ्यारो र कच्ची रोड रहेका छन्। हामी तपाईँलाई त्यहीँको बाटो देखाउनको लागि अगाडि बढ्दैछौँ। अनि यो यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, यहाँको गाउँ ठाउँ यस्तो राम्रो रहेको छ क्या। हुन त चन्द्रगिरी नगरपालिका रहेको छ, चन्द्रगिरी नगरपालिका यस्तो मजाको रहेको छ भने हामी माथि पुगेर तपाईँलाई काठमाडौँ र यो के अरे चितलाङ छुट्याउने बाटो हामी देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ बाटो यस्तो बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यही नै रहेको छ माथि चितलाङ जाने बाटो।
केही समय अगाडि आउँदाखेरि चाहिँ यो बाटो भर्खर मात्रै बनाउँदै थियो भने आज आइपुग्दाखेरि चाहिँ पुरै कालोपत्रे गरिएको छ। हामी त्यो बाटो हिँड्दैछौँ, त्यो बाटो देखाउँदैछौँ। यति सुन्दर, यति राम्रो तरिकाले बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू मजाले आएर घुम्न पनि सक्नुहुन्छ, यहाँ आएर फोटोसोटो भिडियो सिडियो खिच्न पनि सक्नुहुन्छ। त्यति राम्रो बाटो बनाइएको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। माथि चढ्न अलिकता गाह्रो हुन्छ किनभने यो ठाडो उकालो छ। ठाडो उकालोमा चाहिँ चढ्नलाई निकै नै समस्या आउने गर्दछ। हामी त्यसको परवाह नगरिकन हजुरहरूको लागि भनेर यहाँको भिडियोहरू लिने प्रयास गरिरहेको छौँ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने प्रयास गरिरहेको छौँ। के छ कस्तो छ यहाँको दृश्यहरू भनेर हामी तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छौँ। हुन त यो चन्द्रगिरी नगरपालिकाको जुन तलपट्टिको एरिया रहेको छ, तलपट्टिको एरियाहरूमा चाहिँ पुरै कालोपत्रे गरिएको छ। अनि बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरू मजाले प्रत्यक्ष रूपमा अवलोकन पनि गर्न सक्नुहुन्छ। यो चाहिँ चन्द्रगिरी नगरपालिका रहेको छ भने माथिपट्टि हामी जानेछौँ, त्यसपछि काठमाडौँ पनि छुट्टिन्छ त्यहाँबाट। माथि चढ्नको लागि चाहिँ हामीलाई हम्मे हम्मे परिरहेको छ, किनभने अलिकता पिकअप बुस उडेको कारणले गर्दा म चाहिँ अलिकता अगाडि बढ्न सकिरहेको छैन, बिस्तारै गइरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि यहाँ तलपट्टि चाहिँ खरे खोला रहेको छ। त्यो खरे खोलामा चाहिँ पानी बर्खामा यति ठुलो आउँछ, त्यसको पनि व्यवस्थाहरू गरिएको छ, त्यहाँनिर ढलानहरू गरिएको छ, विभिन्न किसिमको कामहरू गरिएको छन्। अनि यो हेर्न सक्नुहुन्छ यसरी घरहरू पनि रहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी सिधै माथिपट्टिको एरियाहरूमा हामी देखाउनेछौँ, किनभने माथिपट्टि मेन भनेको माथिल्लो साइड एरियामा चाहिँ कामहरू भइरहेका छन्। अहिले हामी यो जति पनि बाटो रहेका छन् यो पुरै कालोपत्रे भइसकेको अवस्था रहेको छ, पुरै बनिसकेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यति मजाको बाटो छ। अब कुरो के छ भन्दाखेरि तपाईँहरू चन्द्रगिरी चढ्न जानुहुन्छ, केबल कारबाट पैसा लाग्छ, यहाँबाट जानुभयो भने पैसा लाग्दैन, यति मात्रै डिफ्रेन्ट कुरा रहेको छ। तर के छ भन्दाखेरि चन्द्रगिरी नगरपालिकाको जुन यो केबल कार राखिएको छ, त्यो केबल कारबाट चढ्दाखेरि चाहिँ एकैछिनमा माथि पुग्न सकिन्छ भने यतापट्टिबाट गइयो भने लगभग लाग्छ आधी घन्टाभन्दा बेसी लाग्न सक्छ। यो बाटो गाडीमै, बाइकमै, गाडीमै लाग्न सक्छ, त्यति लङ बाटो भनौँ न। तर के छ भन्दाखेरि चितलाङ जानको लागि सबैभन्दा छोटो र सहज बाटो यही नै रहेको छ। अनि यही बाटो हुँदै तपाईँहरू हेटौडातिर पनि पुग्न सक्नुहुन्छ। हेटौडा जानको लागि भनेर यो बाटो निर्माण गरिएको हो। मेन त अब चितलाङको लागि भनेर बाटो यो खोलिएको हो। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। हल्का माथि तान्नलाई चाहिँ हम्मे हम्मे मानिरहेको छ स्कुटरले। अनि यो अब हामी सिधै माथिपट्टि के छ कस्तो छ के गरी काम भइरहेको छ त्यो हामी त्यसको दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी बिस्तारै तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउँदै जान्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो दाहिनेपट्टि यसरी माटोहरू थुपारिएको छ, अर्थात् अलिकता अझै फराकिलो बनाउने कामहरू चलिरहेको छ। अनि यो एरिया यहाँदेखि तपाईँको यो बाटो जुन रहेको छ, यो बाटो चाहिँ यहाँदेखि बनाउनलाई स्टार्ट गरिएको छ। अर्थात् यतापट्टि चाहिँ पहिलो फेजमा बनाइएको थियो भने यो चाहिँ दोस्रो फेज रहेको छ। यो बाटो यहाँनिर हेर्न सक्नुहुन्छ। हामी उफ्रिँदै उफ्रिँदै भए पनि हामी माथि चढ्नेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो डोजरले यसरी कामहरू अगाडि बढाइँदैछ। यो पुरै खनजोडको कामहरू भइरहेका छन्। अझ केही समय अगाडि आउँदाखेरि चाहिँ यो बाटो निकै नै अप्ठ्यारो बाटो रहेको थियो। यहाँनिर हेर्न सकिन्छ डोजरद्वारा यहाँनिर कामहरू अगाडि बढाइएको छ। अनि यहाँनिर ग्रेडर मेसिन देख्न सक्नुहुन्छ, यो ग्रेडर मेसिन रहेको छ। यसले चाहिँ जुन बाटोको माटोहरू रहेका छन् त्यो बाटोको माटोलाई चाहिँ समाउने काम गर्दछ। अनि यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू अगाडि बढाइएका छन्।
यो चाहिँ के छ भन्दाखेरि अलिकता सहज होस् भन्नको लागि चितलाङ जानको लागि, अनि त्यसपछि चितलाङ सँगसँगै अरू जिल्लाहरू पनि रहेका छन्, जस्तै हेटौडा भयो, हेटौडा जानको लागि मकवानपुर जिल्लाको हेटौडा भयो, अनि त्यसपछि यहीँबाट टिस्टुङ पालुङ जानको लागि पनि बाटो अति नै सहज बाटो रहेको छ। किनभने काठमाडौँको मान्छे टिस्टुङ पालुङ जानु पर्यो भने उता सात घुम्टी क्रस गरेर जानुपर्ने हुन्छ, तर त्यहाँ नगइकन अहिले चाहिँ यो बाटो खोलिएको छ। त्यही भएको कारणले गर्दा निकै नै सजिलो र निकै नै सहज भएको छ। यो बाटोले गर्दा हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर यसरी बाटो निर्माण गरिएको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ बिहान मात्रै गरिएको छ जस्तो लाग्यो मलाई, किनभने तलपट्टि ग्रेडर मेसिन राखिएको थियो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ रोलर रहेको छ। यो रोलरले के गर्छ भन्दाखेरि पुरै यो ग्राभेलहरू ओछ्याइसकेपछि यसलाई कम्प्याक्ट गर्ने काम गरिन्छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू गरिएको छ। निकै नै खुसी पनि लाग्छ यसरी बाटोघाटो निर्माण भइरहेका छन्, यसरी कामहरू भइरहेका छन् भनेर। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ हेटौडाको गाडी हो है। यो हेटौडा जाँदैछ यो गाडी चाहिँ। यहाँबाट बाटो सजिलो बाटो फेला पारेर यसरी गइरहेको छ। हामी अझै माथिपट्टि जानेछौँ, माथिपट्टिका दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई, माथिपट्टि के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ हामी चन्द्रगिरी डाँडा चढ्दैछौँ। धुलो चाहिँ अलिकता बेसी उड्छ, केही छैन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अति नै धुलो उडिरहेको छ। यो चाहिँ माथि चितलाङ जाने गाडी रहेको छ, त्यो गाडीले यति धुलो उडाइरहेको छ। भोलिको दिनमा चाहिँ यो सबै पिच भइसकेपछि निकै नै सुन्दर र निकै नै राम्रो बाटो बन्नेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यही बाटो हुँदै धेरै ठाउँमा गाडीहरू जाने गर्दछन्। मेन कुरा के छ भन्दाखेरि पहिला पहिला चाहिँ हामी हेटौडा जानको लागि जुन यो त्रिभुवन राजपथ रहेको छ त्यो बाटो पनि युज गरेर जान्थ्यौँ। अनि सँगसँगै अझै अर्को बाटो रहेको छ जुन पृथ्वीराज मार्ग हुँदै तलपट्टि महेन्द्र राजमार्गलाई के अरे महेन्द्र राजमार्गलाई समाएर हेटौडातिर जाने गर्दथ्यौँ। तर अहिले धेरै बाटोहरू बनिसकेका छन् यो हेटौडा जानको लागि। जस्तै यो बाटो पनि भयो, यो बाटो हुँदै तपाईँहरू कुलेखानी निस्किन सक्नुहुन्छ, पालुङतिर निस्किन सक्नुहुन्छ, दामनतिर निस्किन सक्नुहुन्छ, धेरै ठाउँहरू जान सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ यस्तो बाटो चाहिँ यस्तो रहेको छ है साथीभाइ इष्टमित्रहरू। पहिलाभन्दा चाहिँ निकै नै राम्रो, निकै नै सुधारिएको बाटो रहेको छ। अझै तलपट्टिबाट अहिले बाटोहरू निर्माण गरिँदैछ। त्यो बाटो निर्माण भइसकेपछि भोलिको दिनहरूमा चाहिँ प्रायः जसो गाडीहरू यही बाटो हुँदै उता हेटौडातिर अथवा यो पालुङ टिस्टुङतिर जान सक्नुहुन्छ। सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। अझ हामी माथिपट्टि पुग्नुपर्नेछ। माथिपट्टि पुगेर हामी तपाईँलाई देखाउनेछौँ। यो बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। बाटो चाहिँ अलिकता नाजुकै अवस्था रहेको छ, किनभने यो बाटो बन्दैछ, नयाँ बाटो हो, त्यही भएको कारणले गर्दा अलिकता बाटो नाजुक त भइ नै हाल्छ। गाली नगर्नु होला, यस्तो बाटो पनि छ, यस्तो धुलो उड्ने बाटो पनि रहेछ भनेर। मेन कुरा के छ भन्दाखेरि अहिले यो बाटो चाहिँ निर्माण हुँदैछ, निर्माणाधीन रहेको छ। तलपट्टि अलरेडी ढलान के अरे कालोपत्रे गरिसकेको अवस्था रहेको छ भने माथिपट्टिको एरियाहरूमा चाहिँ अहिले यसरी ग्राभलहरू हालेर त्यो ग्राभलहरूलाई कम्प्याक्ट गरेर बाटो निर्माण गरिँदैछ। यहाँनिर देख्न सकिन्छ, सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। उताबाट पनि आइराख्नु भएको छ भने यताबाट पनि गइराख्नु भएको छ। अलिकता दुर्घटना हुने क्षेत्र रहेको छ यो चाहिँ, किनभने यो मोड रहेको छ। मोड भएको कारणले गर्दा दुर्घटना हुनसक्छ भने त्यहाँनिर चाहिँ नोटिस बोर्ड टालिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ माथि हामी जानुपर्नेछ। यो चाहिँ अझै तलैपट्टि रहेको छ। यो पुरै बाटोहरू हेर्न सक्नुहुन्छ। केही छैन, ठिकै छ। भोलिको दिनहरूमा चाहिँ यो बाटो बनिसकेपछि चाहिँ चन्द्रगिरी माथि हिल चढ्नको लागि पनि सजिलो हुनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पुरै यो कामहरू यसरी गरिँदैछ। यो चाहिँ तलपट्टि पहिरो नजाओस् भन्नको लागि भनेर रोकथाम गर्नको लागि चाहिँ यसरी जालीहरूमा ढुङ्गाहरू हालेर अहिले यसरी बारहरू लगाइएका छन्। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ। यहाँ सेतीदेवी मन्दिर बनाइएको छ, सानो सेतीदेवी मन्दिर। अनि यहाँनिर चाहिँ विश्राम गर्नको लागि यसरी यो बनाइएको छ। यहाँनिर चाहिँ सेतीदेवी मन्दिर बनाइएको ठाउँमा चाहिँ यहाँनिर सिसाहरू राख्ने ठाउँहरू पनि बनाइएको छ। त्यहाँनिर चाहिँ धेरै सिसा फ्रेमहरू पनि राखिएको छ, ऐनाहरू राखिएको छ भने हामी माथिपट्टि चढ्दैछौँ। अहिले यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, अलिकता कच्ची रोड रहेको छ। कच्ची रोड भए तापनि यो बाटो चाहिँ अलिकता सहज भएको छ पहिलाभन्दा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो सबै ढलान गरिसकेको अवस्था रहेको छ यसको छेउछेउमा। अनि यहाँबाट अलिकता माथि आइसकेपछि यो बाटो चाहिँ यस्तो रहेको छ है। अझै हामी माथिपट्टि बढ्दैछौँ, माथिपट्टि गएर तपाईँहरूलाई देखाइरहेको छौँ। हामी सम्भवतः माथि टुप्पोमै पुग्ने प्रयास गर्नेछौँ। यो चाहिँ चितलाङको बाटो रहेको छ। चितलाङको बाटो चाहिँ यसरी निर्माण गरिँदैछ। अनि यहाँनिर यस्तो ढुङ्गाहरू यसरी फुटाइएका छन्। यो चाहिँ पहिला ठुल्ठुला चट्टानहरू थिए, त्यो चट्टानहरूलाई फुटाएर यसरी बाटो निर्माण गरिएको छ। तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। जे होस्, ठाउँ ठाउँमा चाहिँ बाटोघाटो निर्माण भइरहेका छन्, धेरै ठाउँमा निर्माणाधीन रहेका छन् बाटोहरू धेरै ठाउँमा बनिसकेका छन्, धेरै ठाउँहरूमा चाहिँ ठेक्कापट्टा लगाइएका छन्, बाटोहरू जे होस् यसरी बन्दैछन् है। हामी तपाईँलाई देखाउन सक्छौँ, यहाँनिर यसरी बाटोघाटो निर्माण हुँदैछन्। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू गरिएको छ। यहाँनिर पुरै यसरी यो वालहरू उठाइएको छ। हामी तपाईँलाई अझै नजिकबाट देखाउनेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी वालहरू यो लगाइएका छन्। यो चाहिँ के छ भन्दाखेरि जुन बर्खामा पानीहरू पर्छन्, त्यो पानीहरूको बगेर जाओस् भन्नको लागि चाहिँ यसरी वालहरू उठाइएका हुन्। अनि यतापट्टि चाहिँ पुरै यहाँनिर नालीहरू अर्थात् यहाँनिर चाहिँ सानो कुलो जस्तो बनाइनेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएको छ। यो पुरै हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ अहिले दुई लेनको बाटो बन्दैछ है। तपाईँहरू हेर्न सक्नुहुन्छ फराकिलो यो दुई लेनको बाटो निर्माण हुँदैछ। यहाँनिर देख्न सकिन्छ, यस्तो किसिमले कामहरू गरिँदैछ। अनि यो पुरै अझै हामी माथिपट्टि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अझ यो जुन लालीगुराँस रहेको छ, यो लालीगुराँस फुल्ने सिजनमा यो बाटोमा हिँड्नुपर्छ, पुरै रातै भएर बसिरहेको हुन्छ, लालीगुराँसै गुराँस फुलिरहेको हुन्छ।
यहाँनिर देख्न सकिन्छ। ट्याक्सीले अलिकता पिकअप नलिएको अवस्था जस्तो लाग्यो मलाई चाहिँ। तर के छ भन्दाखेरि अलिकता माटो, फुसफुसे माटो भएको कारणले गर्दा ट्याक्सीलाई पनि माथि जानलाई धेरै नै हम्मे हम्मे पर्दछ। ट्याक्सी मात्र होइन कि चार पाङ्ग्रे जुन गाडीहरू हुन्छन् त्यो गाडीहरूलाई निकै नै हम्मे हम्मे पर्दछ, फोर व्हिल गाडीहरूलाई। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी वालहरू उठाउने कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो एरियामा कहाँ कहाँ कसरी कसरी कामहरू भइरहेका छन् भनेर। धुलो चाहिँ अत्याधिक मात्रामा उडिरहेको छ। हामी त्यो धुलोको वास्ता नगरिकन, यो उकालोको वास्ता नगरिकन हजुरहरूको लागि भनेर यो जुन चन्द्रगिरी हिल चढ्ने बाटो रहेको छ त्यो बाटो देखाइरहेको छौँ, जुन हेटौँडा पनि जान मिल्ने अनि यता टिस्टुङ पालुङ पनि जान मिल्ने, चितलाङ जान मिल्ने बाटो रहेको छ। हामी त्यो बाटो निर्माण भइरहेको अवस्था देखाइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यता माथिपट्टि चाहिँ यसरी ढलानका कार्यहरू चलिरहेका छन्। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ बाटो चाहिँ। यहाँनिर यसरी तलपट्टिबाट वाल उठाउने कामहरू चलिरहेका छन् ढलान गरेर भने यहाँनिर हेर्न सक्नुहुन्छ डोजर बसिरहेको छ, एउटा होइन दुईटा दुईटा डोजर यहाँनिर बसिरहेका छन्। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। र साथीभाइ यस्ता मित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि तपाईँहरूले मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हामी फेसबुकमा पनि यसको अपडेटहरू दिने गर्दछौँ। त्यसको लागि चाहिँ मेरो फेसबुकमा गएर भिजिट गर्न सक्नुहुन्छ, जुन आरके अफिसियल रामकुमार भनेर लेखिएको छ। यहाँनिर चाहिँ यो चाहिँ ढुङ्गाहरू चाल्ने मेसिन रहेको छ अनि ढुङ्गाहरू फुटाउने मेसिन रहेको छ है। यहाँ माथि आइसकेपछि चाहिँ अलिकति चिसो रहेछ। अनि यहाँबाट मजाको भ्यूहरू पनि देख्न सकिन्छ। हुन त चन्द्रगिरी हिलमा चाहिँ जाडो महिनामा हिउँ पनि पर्छ। अब यो जाडो महिनाको मौसममा पानी पर्दै पनि यहाँ माथिपट्टि हिउँ पनि पर्छ। त्यही भएको कारणले गर्दा मान्छेहरू प्रायः जसो चाहिँ यहाँ घुम्नको लागि धेरैजसो मान्छेहरू चाहिँ आउने गर्दछन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुल्ठुलो खालका ढुङ्गाहरू निकालेर यहाँनिर चाहिँ वाल लाउनको लागि रेडी गरिँदैछ। चन्द्रगिरी हिल चढ्दैछौँ हामी। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी धेरै नै माथि आइसकेका छौँ, हामी अझै माथि जाँदैछौँ। माथिपट्टिका दृश्यहरू देखाउनको लागि अगाडि बढ्दैछौँ। के छ कस्तो छ यहाँनिर हेर्न सकिन्छ। यस्तो किसिमले बाटो निर्माण गरिएको छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति माथि आइसकेपछि यहाँनिर चाहिँ सूचना बोर्ड टालिएको छ, जुन यो गणेशमान सिङ मार्ग रहेको छ, थानकोट चितलाङसम्मको सडक खण्ड रहेको छ। त्यो सडक खण्डमा कसले काम गरिरहेको छ अनि कति रकममा त्यहाँनिर ठेक्कापट्टा लगाइएको छ भनेर यहाँनिर सूचना बोर्डमा राखिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। आयोजना सूचना पार्टी भनेर लेखिएको छ। Project name road upgrading work on Ganesh Mansingh मार्ग थानकोट चितलाङ रोड त्यहाँनिर लेखिएको छ। अनि ठेक्का पट्टा नम्बर पनि लेखिएको छ। सम्झौता मिति चाहिँ 2082 जेठ महिनाको 12 गते गरिएको रहेछ। अर्थात् यही गएको जेठ महिनामा चाहिँ यहाँनिर ठेक्कापट्टा लगाइएको रहेछ भने सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2083 आउने वर्ष 2083 मङ्सिर महिनाको 11 गतेसम्म चाहिँ यो पुरै कम्प्लिट गरेर सिद्धिसक्नुपर्ने भनेर त्यहाँनिर ठेक्कापट्टा राखिएको छ। अनि त्यसपछि यो ठेक्कापट्टाको रकम चाहिँ कति रहेको छ, यो बाटो बनाउने जुन काम चलिरहेको छ त्यसको लागत कति रहेको छ भनेर यहाँनिर लेखिएको छ।
13,27,48,996.84 रुपैयाँ भनेर लेखिएको छ। अनि यसको मुख्य काम चाहिँ सडक विस्तार, बाटो ढलान, मेसनरी वाल, प्लम वाल अनि ग्याबिन तथा असफल्ट गर्ने काम लेखिएको रहेछ। यहाँ चाहिँ अहिले कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। अब आउँदै 2083 मङ्सिर महिनाको 11 गतेसम्म चाहिँ यो कामहरू, यो बाटो चाहिँ कम्प्लिट भइसक्नुपर्छ भनेर यहाँनिर चाहिँ सूचना लेखिएको रहेछ। हामी तपाईँहरूलाई देखाइहाल्यौँ, तपाईँहरूले पज गरेर मजाले पढ्न सक्नुहुन्छ भने यता हेर्न सक्नुहुन्छ। बाटो यस्तो रहेको छ। गाडीहरू आउन जानको लागि चाहिँ निकै नै समस्या हुने गर्दछ। यो पुरै हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी चन्द्रगिरी हिलमाथि चढिसकेका छौँ। यही नै रहेको छ, यता माथिपट्टि मन्दिर रहेको छ, यतापट्टिबाट यसरी जानुपर्छ भने अहिले हालको लागि चाहिँ यो बाटोमा यसरी कामहरू हुँदैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर डोजरद्वारा त्यहाँनिर चाहिँ ढुङ्गाहरू पुरै फुटाउने कामहरू चलिरहेको छ। यसरी कामहरू अगाडि बढाइएको छ। जुन यो ढुङ्गाहरू रहेको छन् त्यो ढुङ्गाहरूलाई पुरै फुटाएर सम्म बनाउने कामहरू चलिरहेको छ। यहाँनिर चाहिँ हामी अझ अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया चाहिँ यसरी एरियामा यसरी कामहरू अगाडि बढाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ उतापट्टिबाट जानुपर्ने हुन्छ। सङ्केत यहाँ बाटो चाहिँ यतापट्टिबाट निकालिएको छ। यहाँबाट चाहिँ थाहा 9 देउराली भन्ने ठाउँ रहेछ। यो चाहिँ चितलाङ देउराली। तपाईँहरूलाई हार्दिक स्वागत छ। पूजन फास्टफुड भनेर लेखेको छ। 5 किलोमिटर अगाडि पो रहेछ। अहिले चाहिँ हामी चन्द्रगिरी हिलमाथि आइसकेका छौँ। यो चाहिँ चन्द्रगिरी रहेको छ भने जुन त्यहाँनिर एक्सकेभेटरले काम गरिरहेको छ त्यहाँनिर चाहिँ चन्द्रगिरी नगरपालिका र थाहा नगरपालिका सिमाना क्षेत्र रहेको छ भने त्यहाँबाट चाहिँ काठमाडौँ क्षेत्र छुट्टिन्छ। हामी अहिले थाहा नगरपालिकामा प्रवेश गरिसकेका छौँ भने जुन यो बाटो देखिरहेको छ यो बाटो चाहिँ गणेशमान सिङ मार्ग रहेको छ। अनि हामी अलिकति अगाडिपट्टि जानेछौँ, अलि अगाडिपट्टि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। यो सबै हेर्न सक्नुहुन्छ यतापट्टिको दृश्यहरू, यहाँ यसरी कामहरू भइरहेका छन्। हामी अझै तलपट्टि जानेछौँ, तलपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ के छ कस्तो छ त्यहाँका दृश्यहरू पनि। अहिले हालको लागि चाहिँ यो जुन थानकोटदेखि लिएर चिर्लाङसम्मको सडक खण्ड निर्माण गर्ने भनेर आयोजना निकालिएको छ। 2082 जेठ महिनाको 11 गतिर यो ठेकापट्टा गरिएको थियो। ठेक्कापट्टा गरिसकेपछि अहिले कामहरू यसरी अगाडि बढाइएको छ। अनि सँगसँगै यो चाहिँ 2083 मङ्सिर महिनाभित्रमा चाहिँ सिद्धाइसक्नुपर्ने भनेर त्यहाँनिर भनिएको छ। हामी तपाईँहरूलाई गणेशमान सिङ मार्गमा गुडाइरहेका छौँ। यतापट्टि चाहिँ अलरेडी रिटर्निङ वालहरू उठाइसकेको अवस्था रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ चितलाङ जानको लागि चाहिँ बाटो निकै नै सहजीकरण हुने भएछ है, किनभने यो बाटो अब चाहिँ पुरै बनाएर यो बाटोलाई कालोपत्रे गरिँदैछ। यो सम्पूर्ण हेर्न सक्नुहुन्छ, यसरी कामहरू हुँदैछन्। हामी तपाईँहरूलाई अहिले थाहा नगरपालिकामा देखाइरहेको छौँ भने यो चाहिँ थाहा नगरपालिका वडा नम्बर 9 रहेको छ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यो सबै हिमपाइपहरू यसरी राखिएका छन्। जहाँ जहाँ त्यहाँनिर पानीहरू निस्किने गर्दछन्, जहाँ जहाँ त्यहाँनिर खहरै खोला रहेको छ त्यो त्यो ठाउँमा चाहिँ त्यो हिमपाइपहरू हालिनेछन्। अनि यो चाहिँ वर्करहरू बस्नको लागि क्याम्प बनाइएको छ। यो पुरै हेर्न सक्नुहुन्छ। जे होस्, अब चितलाङ जानको लागि चाहिँ एकदम सहजीकरण हुने भएको छ। अनि सँगसँगै यो चितलाङ भन्ने ठाउँ चाहिँ काठमाडौँ क्षेत्रको मान्छेहरू चाहिँ धेरैजसो मान्छेहरू चाहिँ घुमफिर गर्नको लागि चाहिँ यो चितलाङमा आउने गर्नुहुन्छ। उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ निकै नै रमाइलो र सुन्दर एरिया रहेको छ।
त्यो ठाउँ घुमफिर गर्नको लागि अति नै रुचाउनुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ यो एरियामा चाहिँ अहिले यसरी कामहरू चलिरहेका छन्। यो पुरै रिटर्निङ वाल सँगसँगै त्यहाँनिर चाहिँ अहिले सानो कुलो निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। यो सम्पूर्ण हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ ढलानको कार्यलाई अगाडि बढाइएको छ। यो सम्पूर्ण हेर्न सक्नुहुन्छ। अब यो वैशाख लाग्दैछ, वैशाख जेठतिर यो चाहिँ पुरै रातै हुने समय आउँदैछ, किनभने यो लालीगुराँस रहेको छ। यो लालीगुराँस फुल्ने सिजन पनि आउँदैछ। यतापट्टिको बाटो सबै यसरी बनाइएको छ। हामी तपाईँलाई थानकोट टु चितलाङको जुन बाटो रहेको छ गणेशमान सिङ मार्ग, त्यो मार्गमा के कस्तो कामहरू चलिरहेका छन्, जुन अहिले ठेकापट्टा लाइएको छ यो बाटो मर्मत सम्भार गर्नको लागि, त्यो बाटोको अपडेट हामी दिइरहेको छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ यसो कमेन्ट गर्नुहोला। अनि को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन यसो सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको लागि भनेर हामी यसरी दौडिरहेको हुन्छौँ, यसरी ठाउँ ठाउँमा देखाइरहेको हुन्छौँ। केही गलत कुराहरू बोलिएको छ भने माफ गरिदिनु होला, अनि त्यो गलत कुराहरूलाई चाहिँ सच्चाइ पनि दिनु होला, किनभने सबै कुराहरू हामी पनि जानेका हुँदैनौँ, सबै कुराहरू हामी थाहा पनि हुँदैन हामीलाई। अनि यो गाडी देखिरहेकोमा चाहिँ यो गाडीमा चाहिँ पसल रहेको छ है, होटल पसल रहेको छ। यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ अहिले त्यहाँनिर क्रसरहरू राखिएका छन्, अर्थात् यहाँनिर काम गर्नको लागि त्यहाँनिर गिट्टीहरू त चाहियो, त्यो गिट्टीहरू फोड्नको लागि यहाँनिर क्रसर राखिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ यसरी क्रसर राखिएको छ भने यहाँनिर क्रसरले पुरै ढुङ्गा गिट्टी फुटाएर यहाँनिर यसरी राखिएको छ। अब छिट्टै नै यो बाटो पिच हुन जाँदैछ, त्यसको लागि भनेर कामहरू गरिँदैछ। यतापट्टिको एरियामा चाहिँ, यता साइड एरियामा चाहिँ अझै बाँकी रहेको छ आरसिसी वालहरू उठाउनको लागि, किनभने त्यहाँनिर वालहरू उठाउनै पर्छ सेफ्टीको लागि, अथवा बेरियर, अर्थात् त्यहाँनिर चाहिँ सेफ्टीको लागि भनेर बेरियर पनि लाउनै पर्छ। अनि यहाँदेखि काम सुरु गरिएको रहेछ। यहाँबाट फेरि पुरै कालो पोत्रो रहेको छ, काहीँ ढलान रहेको छ। यो चाहिँ ढलान गरेको एरिया रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी तलपट्टि जाने छैनौँ, यहीँबाट फर्किनेछौँ। यो चाहिँ चितलाङको एरिया रहेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। तलपट्टि पुरै कालो पोत्रो गरिएको छ, बाटोघाटो निर्माण अति मजाले गरिएको छ। हामी माथिबाट देखाइरहेको छौँ। अब हामी यहाँबाट फर्किँदैछौँ, किनभने हामी यता चितलाङ सिमाना आइसकेका छौँ। यो चाहिँ थाहा नगरपालिका रहेको छ। हामी त्यो एरियामा घुम्दैछौँ भने जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ गणेशमान सिङ मार्ग रहेको छ। अहिले गणेशमान सिङ मार्गलाई चाहिँ अहिले मर्मत सम्भार गर्ने कार्यहरू चलिरहेका छन्। जुन थानकोटदेखि लिएर चितलाङसम्म फैलिएको छ यो सडक खण्ड, त्यो सडक खण्डमा चाहिँ अहिले ठेकेदार कम्पनीहरूले चाहिँ काम गरिराख्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो सबै ग्राभेल रहेको छ। यो ग्राभेल फुटाउने काम चाहिँ त्यहाँ अगाडिपट्टि भइरहेको छ। जो ठाउँ ठाउँमा चाहिँ कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू चलिरहेका छन्। यो चाहिँ ग्राभेल फुटाउने ठाउँ रहेको छ, जुन क्रसर भनिन्छ। यसै गरेर ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा चाहिँ कामहरू भइरहेका छन् है। अब मान्छेहरूलाई के छ भन्दाखेरि जुन तपाईँहरू चितलाङ भन्दा पनि हेटौडा जानुहुन्छ, अनि तिस्टुङ पालुङ जानुहुन्छ, अरू अरू ठाउँबाट बाटो खोजेर जानुहुन्छ। अब चाहिँ काठमाडौँबाट जाँदाखेरि तपाईँहरू टिस्टुङ पालुङहरू जानु पर्यो भने त्यहाँ सात गुम्ती जानु पर्दैन, सिधै थानकोटबाट चरे पुग्छ। त्यहाँबाट चरेर तपाईँहरू सिधै यो चितलाङ हुँदै माथि माथि बाटो हुँदै जान सक्नुहुन्छ। अनि यही बाटो हुँदै तपाईँहरू उता हाइटौडा पनि पुग्न सक्नुहुन्छ, कुलेखानी पनि पुग्न सक्नुहुन्छ, मर्खु पनि पुग्न सक्नुहुन्छ, अरू जिल्लाहरूमा पनि पुग्न सक्नुहुन्छ। अहिले हालको लागि हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएको छ। यो पुरै एरिया यसरी बन्दैछ। यो गणेशमान सिंह मार्ग यो पुरै हेर्न सक्नुहुन्छ। यहाँ अगाडिपट्टि चाहिँ अहिले नहर अर्थात् जुन कुलो हुन्छ त्यो कुलो बनाउने काम चलिरहेको छ। यदि इनकेस बर्खाको टाइममा पानी परे पनि त्यो पानीहरू चाहिँ बाटोबाट होइन कि त्यो नहरको सहाराबाट जाओस् भनेर, नालीको सहाराबाट जाओस्, त्यो कुलोको सहाराबाट जाओस् भन्नको लागि यहाँनिर देख्न सकिन्छ। यहाँनिर यसरी वर्करहरू काम गरिराख्नु भएको छ। हामी अहिले तपाईँहरूलाई गणेश मानसिंह मार्गमा तपाईँलाई देखाइरहेको छौँ। यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। यो चाहिँ पुरै कङ्क्रिट गरिँदैछ नहरमा, नहर र नालीमा यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। जे होस्, अब चाहिँ जुन हामी उताबाट माथि माथिबाट बाटोहरूबाट जान्थ्यौँ, यो कुलेखानी जान्थ्यौँ, अनि त्यो सँगसँगै हामीले कहिलेकाहीँ चाहिँ चितलाङ पनि घुम्दै घुम्दै उता कुलेखानी मर्खु कुलेखानी हुँदै हामी काठमाडौँ जाम भनेर हामी कहिलेकाहीँ सोच्थ्यौँ भन्दा यहाँ जुन उकालो थियो यो चन्द्रगिरी हिल्सको उकालो, त्यो उकालो देख्दाखेरि चाहिँ फेरि उतैबाट जाउँ जस्तो लाग्थ्यो भने अब चाहिँ तपाईँहरू एक फन्को मार्न सक्नुहुन्छ। टक्क लगाएर थानकोट आएर थानकोटबाट उकालो चढ्दै चढ्दै चन्द्रगिरी हिल चढेर तपाईँहरू चितलाङ हुँदै मर्खु हुँदै तपाईँहरू कुलेखानी पुरै घुम्न सक्नुहुन्छ। अहिले बाटो चाहिँ जताततै निर्माण कार्य अगाडि बढाइएको छ। यो बाटो पनि भोलिको दिनमा चाहिँ कालोपत्रे भइसकेपछि निकै नै राम्रो र निकै नै सहज हुनेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ माथिपट्टि चाहिँ चन्द्रगिरी हिलमाथि चाहिँ मन्दिर रहेको छ। त्यो मन्दिर दर्शन गर्नको लागि मान्छेहरू चाहिँ केबल कारबाट चढेर आउनुहुन्छ अनि हिँडेर जाने मान्छेहरू चाहिँ यहाँबाट आएर यहाँबाट चढेर जानुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर चन्द्रगिरी हिल्स चढ्ने जुन बाटो रहेको छ गणेशमान सिंह मार्ग, त्यो मार्ग अहिले बनाउने काम चलिरहेको छ। अब छिट्टै नै कालोपत्रे हुन जाँदैछ यो। अनि यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ एक्सकाभेटरद्वारा यसरी ढुङ्गाहरू फुटाउने कामहरू चलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै। हामीले जे जति यहाँ थानकोटदेखि लिएर माथि चितलाङसम्मको जुन बाटो सडक खण्ड रहेको छ, अहिले मर्मत समारको कार्यहरू चलिरहेका छन्। जो गणेशमान सिंह मार्गमा हामी त्यसको अपडेट दियौँ भने आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।